जय होस्, जय होस्, साँच्चै जय होस्। किनकि नहाँसिकन जय कसको भएको छ र? निर्धारित विषय अनुसार म व्यक्तित्वबाट कुरा सुरु गर्न चाहन्छु। यो 21औं शताब्दीमा सबभन्दा महत्त्वपूर्ण मान्छे झन्डै यो 7-8 अरबको दुनियाँमा सबभन्दा महत्त्वपूर्ण भनेको सबैलाई काम लाग्ने मान्छे त्यो को होला? यो जान्न आवश्यक छ, बुझ्न आवश्यक छ। किनकि त्यस्ता महत्त्वपूर्ण मान्छेलाई बुझेन भने त्यो मान्छे मैले चिन्दिनँ, त्यो होइन। त्यो मान्छे नचिन्नुको मतलब थोत्रो चोत्रोलाई चिन्नुहुन्छ तपाईँले, यसको अर्थ त्यो लाग्छ। Can you imagine it? यदि तपाईँले गतिलो ठाउँमा, तपाईँ गतिलो ठाउँमा जानु भएन भने ए म गतिलो ठाउँमा गएन भन्ने अर्थ लाग्दैन। तपाईँ गतिलो नभएको ठाउँमा, खत्तम ठाउँमा गइरहनु भएको छ या बसिरहनु भएको छ भन्ने अर्थ लाग्छ। जिन्दगी बडा गजब छ। यदि तपाईँले गतिलो साथी पाउनु भएन भने तपाईँ खत्तम साथीसँग हुनुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसकारण मैले कुनै महापुरुषलाई, कुनै महान मान्छेलाई, कुनै महान व्यक्तित्वलाई नचिन्नु भनेको नचिने मात्र होइन क्या, यो न्युट्रल कुरा होइन, यो नेगेटिभ कुरा हो। के रे? यो न्युट्रल कुरा होइन, यो नेगेटिभ कुरा हो, किनकि यसको सबै असर नेगेटिभ आउँछ। त्यसकारण कुनै पनि मूल्यमा, कुनै पनि हालतमा मान्छेले महान मान्छेलाई चिन्नै पर्छ, जान्नै पर्छ। यो जीवनको इम्पेरेटिभ नियम हो, यो ल अफ नेचर पनि हो। याद राख्नुहोस् यसलाई, किनकि जति पनि दुनियाँमा महापुरुषहरू आए या भए, तिनीहरू महापुरुष किन भए त भन्नाले जानेर अन्जानेर, जानी अन्जानी उनीहरू त्यस्तै महापुरुषसँग ठोकिन गए। यार 2 क्लास पढ्ने माइकल फ्यारेडे, कति? 2 क्लास मात्र, 2 क्लास पढ्ने माइकल फ्यारेडे उसले बिजुलीको आविष्कार गर्दै। किन 2 क्लास पढेर होइन? त्यसो भए त हामी सबैले के के आविष्कार गर्नुपर्ने, धेरै धेरै क्लास पढिसक्यौँ। त्यसैले 2 क्लास पढ्ने मान्छेले यदि करेन्टको आविष्कार गर्छ भने त्यसको कारण के हुन सक्छ भन्नाले उसले गरेको सङ्गत, उसले भेटेको मान्छे। उनले कसलाई भेटे? सर हम्फ्री डेभी, त्यो बेलाको प्रख्यात वैज्ञानिक, केमिस्ट। उनलाई भेटे, उनलाई चिने, उनीसँग सङ्गत गरे, पछि त 2 क्लास पढ्ने मान्छेले करेन्टको आविष्कार गरेर मानव इतिहासमा अमर पात्र बने। Can you imagine it? यार एउटा मान्छे भेट्नु, एउटा मान्छे चिन्नु गतिलो, त्यसले तपाईँलाई गतिलो बनाइदिन्छ। त्यसकारण तपाईँले हजार अगतिलो मान्छे चिन्नु र भेट्नुभन्दा एउटा गतिलो मान्छे भेट्नुबाट जिन्दगी बदलिन्छ। याद राख्नुहोस् त्यो कुरा। तपाईँलाई हजारौँ साथी चाहिँदैन, हजारौँ सङ्गी चाहिँदैन, धेरै मान्छेको माया पनि चाहिँदैन, एउटा मान्छे भए पुग्छ, तर त्यो गतिलो हुनुपर्छ। त्यो घरमा होस् या बाहिर होस् या कतै, याद राख्नुहोस्। र हामी सबै मान्छे किन कमजोर भएर बाँचिरहेका हुन्छौँ जीवनमा? कारण एउटै कि हामीले गतिलो मान्छे कहिल्यै चिनेनौँ, कहिल्यै जानेनौँ। नजानेपछि कसको सङ्गतमा पऱ्यौँ हामी? सामान्य मान्छेको सङ्गतमा पऱ्यौँ। सामान्य मान्छेको सङ्गतमा पर्न साथ यो गोल चक्करमा चाहिँ कुदे जस्तो हुन्छ। जति कुदे पनि पुग्ने कहाँ? गोल चक्करमा कुद्यो भने कहाँ पुग्छ? जति कुद्यो पनि त्यही पुग्छ। अगाडि जानु छ भने गोल चक्कर होइन, सिधा बाटोमा आउनु पर्यो। सिधा बाटो हो महापुरुषहरूलाई चिन्नु।
महान मान्छेलाई चिन्नु, सफल मान्छेलाई चिन्नु, जान्नु, बुझ्नु। अनि गोल चक्कर भनेको 50 जना मान्छे बनाएर हिँड्नु, 50ले तपाईँलाई पालै पालो धोका दिएर जान्छ। त्यसकारण यहाँनिर चिन्नै पर्ने मान्छेको मैले नाम लिँदा त्यो मान्छे हो एलन मस्क। यो 21st सेन्चुरीमा चिन्नु त धेरैलाई चिन्नुपर्छ तपाईँले, त्यसमध्ये पहिलो व्यक्तित्वको रूपमा चिन्दा कसलाई चिन्ने रे? एलन मस्क। किन सर? जवाब सुन्नुहोस्। उनी अफ्रिका, साउथ अफ्रिकामा जन्मेका, अनि त्यहाँ अनिवार्य रूपमा सैनिक तालिम लिनु पर्थ्यो, अनिवार्य रूपमा आर्मी ट्रेनिङमा जानै पर्थ्यो। यसले उनलाई भित्रैदेखि आगो सल्क्यो, जान्न म, जान्न म। तर त्यो देशमा बसेपछि जान्न म भन्न पाइन्छ? पाइन्छ? त्यो कानुन हो त्यहाँको। तपाईँ कानुन विपरीत जानु भनेको के हो? अपराध, दण्डनीय अपराध, जान पाउँदैन। त्यसपछि एलन मस्कले देश छोडिदिए। Can you imagine it? हो, यहाँबाट एलन मस्कलाई हामीले सिक्नुपर्ने, जान्नुपर्ने मान्छे अहिलेको धरतीमा सबभन्दा महत्त्वपूर्ण मान्छे, जसले मान्छेलाई चाहिँ मङ्गल ग्रहमा बस्ती, मङ्गल ग्रहमा बसाउनको लागि प्रयास गर्दैछ, जो नासाले गर्न नसकेको, बनाउन नसकेको रकेट बनाएको छ, बार बार माथि गएर फेरि तल आउन मिल्ने रकेट पहिलोचोटि बनाउने मान्छे। Can you imagine? यस्तो महानतम धरतीको व्यक्तित्व कहाँबाट यो महानता उनले हासिल गरे? अगाडि आएर हेर्नुहोस्, उनी सानो छँदा 16-17 वर्षको उमेरमा उनले देशमा अनिवार्य रूपमा आर्मी ट्रेनिङ लिनै पर्थ्यो, उनले छोडिदिए। त्यहाँ बसेर छोड्न मिल्दैन, जेल जान्छ, देशै छोडिदियो। यस्तोलाई भनिन्छ, यहाँ एउटा शब्द टिप्नुहोस्, यस्ता मान्छेलाई भनिन्छ कन्ट्रारियन। के रे? यो कन्ट्रारियन शब्द योभन्दा अगाडि सुन्नुभएकाहरूले हात उठाउनुहोस् त। कन्ट्रारियन शब्दै सुन्नु भएको तपाईँहरूले। अब शब्दै थाहा छैन भने कसरी हुने त्यो? अनि यो कुरा याद राख्नुहोस्, तपाईँले कन्ट्रारियन किन थाहा पाउनु भएन त भन्नाले थाहा नपाए पनि हुने, थाहा नपाउनै पर्ने शब्द धेरै थाहा पाउनु भयो क्या। थाहा नपाउनु पर्ने अथवा थाहा नपाए पनि हुने धेरै शब्दले खोपडी भरिएपछि थाहा पाउनु पर्ने एउटै शब्द जाँदैन हो होइन? तपाईँले टन्न भात खाएर पेट भरेपछि अर्को खाना खानलाई ठाउँ हुन्छ? हुँदैन, 4 घन्टापछि मात्रै हुन्छ त्यो। So pick up the word contrarian. Contrarian भनेको के त भन्नाले जो प्रचलित विचार र मान्यताको विपरीत सोच्ने मान्छेलाई कन्ट्रारियन भनिन्छ। र जो मान्छे कन्ट्रारियन हुँदैन नि, परम्परागत रूपमा जस्तो विचार आउँछ त्यसैलाई चाहिँ बोकेर हिँड्छ, त्यस्ता मान्छे र भेडामा केही पनि फरक पर्दैन। किनकि भेडाले पनि आफ्नो दिमाग प्रयोग गर्दैन। यदि चाहिँ पुलमा लग्दाखेरि एउटा भेडा खस्यो भने अर्को भेडाले के गर्छ? ऊ पनि हाम फाल्छ। हामी सबै मान्छे त्यस्तै समाजका, एउटाले गरेको अर्कोले गरिरहेको हुन्छ, एउटाले गरेको अर्कोले, ए फ्यासनको रूपमा, प्यासन छैन, फ्यासन मात्रै छ। बनाउनु पर्ने प्यासन हो, तर भेडा जस्ता मान्छेहरू के हुन्छन्? फ्यासनमा बग्दिन्छन्। कसैले यो लुगा यत्रो यहाँ चाहिँ खसालेर हिँड्न थाल्यो भने सबै ए मलाई चाहिँ यहाँसम्म चाहिँ निस्किने गरेर चाहिँ सिलाइदिनु किन? अब हेर्नुहोस्, त्यो पहिलोचोटि यस्तो गर्ने को त हिरोइनहरू, उनीहरूले फ्यासन गरेको होइन, त्यो कन्ट्रारियन हो। त्यो फेरि they are contrarian in distance. हिरोइनले गर्दा त्यो कन्ट्रारियन हो, किनकि उसलाई यसो गर्दा फाइदा हुन्छ, धेरैले हेर्छ, हेरेपछि पैसा आउँछ। अब तपाईँलाई यसरी धेरैले हेऱ्यो भने चाहिँ खतरा बढ्छ, हो होइन? यार हिरोइनले गर्दा त्यो कन्ट्रारियन विचार हो।
हामीले फलो गर्दा त्यो भेडे विचार हो, भेडे विचार। किन भन्नाले अरूले गरिसकेको गरेर बाँच्नु भनेको खतरा हुन्छ। त्यो यो रेपका बलात्कारका केसेसहरू धेरै आउँछन् नि समाजमा, यही भेडे विचारले पनि ल्याउँछ। किनकि फिल्ममा जे जे गरायो त्यही त्यही देखाउन थाल्यो भने फिल्ममा त पैसा आउँछ, यहाँ त प्रहार आउँछ बाहिर समाजमा, हो होइन? त्यो त सेन्स लगाउनु पर्यो नि, यो मलाई फाइदा हुन्छ कि हुँदैन भनेर लगाउँदैन। त्यसकारण मान्छे भएर बाँच्नको लागि पहिलो कुरा तपाईँले सिक्नुपर्ने, you must be a contrarian. के रे? त्यो कन्ट्रारियन भनेको के रे? प्रचलित विचार र मान्यता विपरीत जानु होइन, फरक सोच्नु, प्रश्न गर्नु। जस्तै मैले भने नि, यहाँ लुगा चट्ट खोलेर अर्धनग्न भएर हिँड्नु राम्रो कि नराम्रो? राम्रो पनि हुनसक्छ। विद्रोही होइन, विद्रोहीले त हरेक कुराको विद्रोह गर्छ। I am not talking about the rebellion, I am not talking about the rebel. हो, रिबेलले के गर्छ? ए यस्तो लुगा लगायो भने गोल ठोकिदिन्छु भन्छ, यो रिबेल भयो। कन्ट्रारियनले त्यस्तो सोच्दैन। कन्ट्रारियनले लाउँदा फाइदा कि नलाउँदा फाइदा, that is the contrarian. लाउँदा फाइदा छ भने लाउनु, हिरोइन बन्नु छ या कुनै सोमा जानु छ, कतै जानु छ भने त्यसले फाइदा पनि हुनसक्छ, कतै कतै हुन्छ हुँदैन, हुन्छ हुँदैन, फाइदा हुने भने लाउने, किनकि हिरोइनले गर्ने त्यही हो। तर सामान्य मान्छेले त्यो लाउँदा फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने सोच्नु पर्दैन, सोचेपछि मात्रै लाउनु, राइट? त्यो हो कन्ट्रारियन। त्यो दुनियाँमा जति पनि पैसा उत्पादन भइरहेको छ नि, अरबौँ खरबौँ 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 कति कति पैसा छ, त्यो सबै पैसा तपाईँलाई थाहा छ, खुसुको भनिदेऊ, 1% मान्छेको हातमा चाहिँ जम्मा भएर बसेको छ। जस्ट 1%, 1% मान्छे मात्रै धनी छ संसारमा। 99% यी टाउकाहरू छन् नि जति पनि, यो 1%लाई धनी बनाउनको लागि चाहिँ जिन्दगी बलिदान गर्छ। योगदान होइन, यो बलिदान हो। तपाईँ हामी जम्मै 1%लाई धनी बनाउनको लागि शहीद भएकाहरू, नाम नभएका शहीदहरू हौँ। हाम्रो त शहीद दिवस पनि हुँदैन। सो हामी जम्मै शहीद हौँ। कसको लागि शहीद भएकाहरू? त्यो 1%लाई धनी बनाउनको लागि शहीद भएकाहरू हो, होइन भन्नुहोस् त? Everybody knows. Sir कसरी त्यस्तो भयो? यसरी त्यस्तो भयो, किनकि हामी कन्ट्रारियन भएनौँ। के भएनौँ? कन्ट्रारियन भएनौँ। कन्ट्रारियन नहुनासाथ के हुन्छ त भन्नाले त्यो 1%लाई धनी बनाउनको लागि आमा बाबाले स्कुलमा जा जा भनेर पठाउँछ, हो, घरले जागिर खा खा भनेर कर गर्छ। त्यो सबैको परिणाम के हुन्छ? 1% धनी हुन्छ। नो, त्यो ताकत कन्ट्रारियनहरूमा मात्रै हुन्छ। ओके, मैले विद्रोह भनेको होइन, फेरि विद्रोह भनेको हरेक कुराको उल्टो सोच्नु, त्यो विद्रोह हो। No, it is nonsense. Be a contrarian. And Elon Musk was a contrarian, is a contrarian, will be a contrarian. त्यसकारण उनले चाहिँ अफ्रिका छोडिदिए, क्यानाडा आएर बसे। क्यानाडामा आएर बसेर यसरी हेरे, मेरो जीवनको सपनालाई साकार गर्नलाई क्यानाडा पनि काम लाग्दैन, अमेरिका चाहिन्छ। पछि अमेरिका गए। पेपाल सबैलाई थाहा छ, पेपाल चलाएर जति पनि पैसा कमायो, अनि त्यो कमाएको सारा पैसा उनले 3वटा कम्पनीमा चाहिँ लगानी गरिदिए। फेरि आफू चाहिँ भाडामा बस्न थाले। अब यो अर्को कन्ट्रारियन विचार हो। हामी के गर्छौँ भन्नाले पैसा धेरै आयो भने के गर्छौँ हामीहरू? ब्याङ्कमा लगेर थन्काइदिन्छौँ। उता ब्याङ्कमा पैसा थन्किन्छ, यता बुद्धि थन्किन थाल्छ। किनकि यदि तपाईँले पैसालाई नचलाउने हो भने बुद्धि पनि चल्दैन, यो कुरा बुझ्नुहोस्। जो मान्छेले पैसा ब्याङ्कमा राख्छ त्यो ब्याङ्कमा पैसा फ्रिज भयो भने यता बुद्धि फ्रिज भएको परिणाम हो। किनकि सेफ साइड खोजेको होइन, पैसा भनेको चान्स हो तपाईँलाई, केही गर त्यसमा टेकेर भनेको होइन। अनि ब्याङ्कमा लगेपछि के गर्ने नि? होइन सर तपाईँ केही गर्नु न, हामी गर्छौँ भनेर बस्छ। त्यसकारण ब्याङ्कवालाहरू धनी हुँदै जान्छ, फाइनेन्सका मालिकहरू धनी हुँदै जान्छ।
जहाँ जहाँ तपाईँले पैसा थुप्र्याउनुहुन्छ नि फाइनेन्सको नाउँमा, माइक्रो फाइनेन्स, फाइनेन्स, ब्याङ्क हो, सहकारी, यहाँ जति पनि त्यहाँ पैसा थुप्रिन्छ, अनि तपाईँलाई थाहा छ त्यो थुप्रेको पैसाबाट ती मान्छेहरू अरबपति भइरहेको हुन्छ, तपाईँको पैसाबाट हो होइन? तपाईँ गएर हेर्नुहोस् त, ती मान्छेहरू केही मुठी मान्छेहरू यस्ता छन् जोसँग पैसै थिएन, तर तपाईँको डरको कारणले गर्दा उनीहरू अरबपति भइदिए एकाएक, तपाईँको डरको कारणले गर्दा। हामी डर छेरुवा हौँ, पैसा चलाउनु डर लाग्छ हामीलाई, थुपारिदियौँ, ठिकै छ। अनि त्यो थुप्रेको पैसा यो पागल बन्नु म्याक्सिमम केसमा, सबै केसमा हुँदैन। किन थाहा छ? किनभने वर्षको 10% चाहिँ भाउ हरेक कुराको बढ्छ, हो होइन? अब ब्याज कति आउँछ तपाईँलाई? 7% ब्याज आउँछ, 8% ब्याज आउँछ, 10% त भाउ नै बढ्छ। भनेपछि तपाईँले ब्याङ्कमा पैसा थुप्र्याएर आएको ब्याज भनेको तपाईँ बेवकुफ बन्दै गएको होइन? हो होइन? अधिकांश केसमा है, सबै केसमा नहोला है। अनि त्यसबाट 1% मान्छे धनी बनाइदियो तपाईँले, तपाईँको कमजोरी कारणले गर्दा। सिक्नुहोस् एलन मस्कसँग, उनले आफूसँग भएको जम्मै पैसा सुको गोजीमा नराखिकन बरु सडकमा आयो उनी, भनेको मतलब डेरामा आयो फेरि, तर लगानी गर्ने। र त्यसपछि उनले जुन स्पेस एक्स बनाए कम्पनी, जसबाट मङ्गल ग्रहमा उनले यान पठाइदिए, रकेट, त्यो पनि रियुजेबल। त्यो पठाउँदा पनि उनी दुईपल्टसम्म उनी टाट पल्टिसकेको थियो। यदि रकेट पठाउनु भनेको एउटा रकेट पठाउनु त्यो फेल भयो भने लगभग समाप्त हुन्छ मान्छे, उसको दोस्रो पल्ट समाप्त भएको थियो। तैपनि उनले ऋणपान गरेर पनि पठाइदिए, आफू डेरामा बसेर पनि। तेस्रोमा सफल भए र त्यसपछि एलन मस्कको नयाँ जिन्दगी सुरु भयो। मानव इतिहासमा एउटा अमर पात्र बन्न गए, किनकि रकेट त्योभन्दा अगाडि रियुजेबल हुँदैन थियो, उनले गरेर देखाए। यो हो विचार। कस्तो विचार? कन्ट्रारियन विचार। अरूले गरे जस्तो नगर्नु क्या। महान बन्ने दुई तरिका छन्, कि त महापुरुषले गरे जस्तो गर्नु, कि सामान्य मान्छेले गरे जस्तो नगर्नु। That's it. महान बन्ने दुई तरिका छन्, कि महापुरुषले गरे जस्तो गर्नु अथवा यी सामान्य मान्छेले गरे जस्तो नगर्नु। That is the contrarian विचार। अब यहाँनिर ड्याफ्टमा सोध्नु, आजसम्म हामी कमजोर भएर बाँचेको किन त भन्नाले हामीसँग भेडे विचार छ, ट्रेडिसनल विचार छ। अर्को शब्दमा ट्रेडिसनल, हजारौँ वर्षदेखि जे विचार गर्यो बाउ बाजेहरूले, हामी पनि त्यही विचार गर्छौँ। हजारौँ वर्षदेखि उनीहरूले जे खाए हामी आज त्यही खान्छौँ। हजारौँ वर्षदेखि उनीहरूले जसरी बाँचे हामीले त्यसरी बाँचिरहेका छौँ। हजारौँ वर्षदेखि उनीहरूले जसरी सोचे त्यसरी सोचिरहेका छौँ। अनि परिणाम के भयो? हजारौँ वर्षदेखि उनीहरू गरिब भए, हामी पनि गरिब भयौँ, हो होइन? हजारौँ वर्षदेखि गरिब भएकाहरू अहिले पनि गरिब हुन्छन् र पछि पनि गरिब हुन्छन्। त्यसकारण तपाईँले चिन्नुपर्ने मान्छे एलन मस्क, किनकि उनी कन्ट्रारियन हुन्। के हुन्? Learn to be contrarian. त्यसैले उनले स्पेस एक्समा पैसा हाल्दाखेरि ठुलो सङ्कटमा पर्दा पर्दै पनि सफल त भए। सोधेका थिए पत्रकारले, तपाईँलाई यो सफल होला भन्ने लागेको थियो? लाग्दैन थियो। 25% मात्रै होप थियो। अनि पैसा त्यत्रो किन हाल्नु भयो? होइन, महान काम असफलै भए पनि गर्न योग्य हुन्छ। महान काम असफलै भए पनि गर्न योग्य हुन्छ। Again this is contrarian thought. त्यस्तै उसको टेस्ला कार जुन छ, अहिले संसारलाई कारको युगमा, इलेक्ट्रिकल कारको युगमा ल्याउने मान्छे यही हो, टेस्ला। यदि चाहिँ यो मान्छे नजन्मेको भए अहिले पनि टेस्ला कार यसले नबनाएको भए अहिले पनि हामी यो ग्लोबल वार्मिङसँग या ग्रिन हाउस इफेक्टसँग या यो संसारको ग्लोबल प्रब्लम छ क्लाइमेट चेन्जसँग फाइट गर्ने सबभन्दा ठुलो हतियारको रूपमा ल्याउनु पर्ने चिज के थियो त? सबै कार चाहिँ इलेक्ट्रिसिटीबाट चल्ने, त्यसलाई फुल फ्लेजमा चलाउनको लागि उनको त्यहाँ योगदान छ। र टेस्ला कार सफल हुन्छ हुँदैन भन्ने कुरामा पनि त्यही कुरा थियो, सफल हुने चान्स कम थियो, सफल हुने चान्स कम थियो, तर उनको डायलग त्यही थियो, महान काम असफल भए पनि गर्न योग्य छ र तुच्छ काम सफलै हुने भए पनि छोड्न योग्य छ, तुच्छ काम सफलै हुने भए पनि छोड्न योग्य छ। फेरि पनि बुझ्नुहोस्, this is again the contrarian thought. तुच्छ तुच्छ सानो कुराहरूमा सफल भएर के गर्ने तपाईँ? महिनाको 5000 जागिर खान सफल भएमा के गर्ने? महिनाको 10,000 जागिरमा सफल गर्ने के त्यसबाट? बर मैले महिनाको 10 लाख कमाउन खोजेको तर असफल भएर 1 लाखमा आयो, गजब, धन्यवाद, याद राख। त्यसकारण महान काममा असफलता पनि सफलता हो। 10 लाख कमाउन खोजेको तर सकेनमा 1 लाख महिनाको आयो, यो असफलता हो। अनि अर्को सफलतामा मैले चाहिँ 4000 महिनाको खोजेको 5 आयो, यो सफलता हो। भन्नुहोस् कुन सफलता रोज्नुहुन्छ? त्यसकारण सफलता आवश्यकता हुँदैन, सुफलता, सु भनेको राम्रो फल, सफल होइन सुफल। तपाईँले महान योजना बनाएर कम पाउनु पनि सुफल हो त्यो। अनि यहाँ अर्को सफल भएछ, 4000 खोजेकोले 5000 पाएछ। आमा आमा म कम्पिटिसनमा दोस्रो स्थान पाएँ। कतिजना कुदेको थियो बाबु? 2 जना। त्यसकारण मेरो रिक्वेस्ट छ तपाईँहरूलाई, महापुरुषहरूलाई चिन्नु, आफ्नो युगका महापुरुषलाई, किनकि महाजन येन गता सपन्था, उनीहरू जसरी हिँड्छन् त्यही बाटो हो। त्यसलाई चिन्नुहोस्, त्यसलाई पछ्याउनुहोस्। एउटा चिज सिके पुग्छ, मैले शब्द दिएँ, be a contrarian. Okay, be a contrarian. अब यो मेरो विचार हो उनको बारेमा, मैले बुझेको कुरा। तपाईँले के बुझ्नुभयो त्यो कुरा पनि मलाई बताउनुहोस्। अहिले यहाँ सिधा बताउनु मिलेन भने यो चाहिँ युट्युबमा आउँदा त्यहाँ लेख्नुहोस्, आफ्नो विचार लेख्नुहोस्, म फेरि थप संवाद गर्नेछु यस विषयमा। Thank you. Thank you.